नमस्कार सबैलाई, रुचि मल्टी सर्भिस युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदा चाहिँ आज पनि हामीले नेप्सेको एनालाइसिस लिएर उपस्थित भइसकेका छौँ nelpurexpress.simtube.com। त्यसपछि हामी जान्छौँ टेक्निकल चार्ट। ट्युसडे अप्रिल 28 2026 वैशाख 15 गतेको चार्ट यस प्रकार छ। ओपनिङ 2799.57मा भएको थियो। हाई 2812.29सम्म पुगेको थियो। त्यसपछि बजार घटेर 2765.18सम्म झरेको थियो र अन्त्यमा बन्द हुने क्रममा 2770.26मा बन्द भएको छ। समग्रमा 26.17को गिरावट, 0.94%को घटोत्तरी, भोल्युम 6.53 अर्ब आएको छ, 6.5 अर्ब। हाइकिन आशी क्यान्डलबाट रेड सिग्नल। लाइन चार्टबाट हेर्छौँ भने यो higher high, higher low, lower high, lower low बनाउन गइरहेको जस्तो स्थिति देखिन्छ। 3 दिनको हेर्दा पनि त्यही छ। अब एओसम ओसिलेटर योले के भन्छ त? एडिएक्स 14 4 47.81 बढ्दो क्रममा। घट्दो मार्केटमा यस्तो मोमेन्टम इन्डिकेटरले स्ट्रेन्थ देखाउनु भनेको नराम्रो मानिन्छ। पर्सेन्टेज आर -85, -80भन्दा मुनि नराम्रो मानिन्छ। आरएसआई 41.16 छ, जुन राम्रो नै हो, तर यो बढ्दो क्रममा हुनुपर्ने छ। 200 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेज 2743.75मा छ। इएमए क्रस 8, इएमए 8 2788मा छ। इएमए 50 2805मा छ। हामी 2772 छौँ। त्यो 8 र 50 दिने एक्सपोनेन्सियल मुभिङ एभरेजभन्दा हामी मुनि नै छौँ। रेजिस्टेन्स 2772, त्यसै गरी मेन रेजिस्टेन्स 2831मा देखाएको अवस्था छ। त्यसै गरी भी सेटअप हेर्छौँ। भोल्युम 10 अर्ब, 20 दिनको एभरेज भोल्युम 10 अर्ब अनुरूपमा 6 अर्बको कारोबार भएको छ। एडिएक्स 14 47.26 है। अब घट्दो मार्केटमा मोमेन्टम राम्रो देखिँदैन। ओबिबी अनब्यालेन्स भोल्युम 21 अर्बको छ। चाइकिन मनी फ्लो 0.02, यो माइनसभन्दा अब भित्र आएको छ, राम्रै -20देखि 60सम्म राम्रै मानिन्छ। जस मनी फ्लो चाहिँ भएको छ। अब हिजोसम्म नेगेटिभ थियो भने आजबाट पोजिटिभतर्फ गइरहेको छ। इएमए 200 2699मा छ, हामी 2770को लाइनमा छौँ र मेजर रेजिस्टेन्स 2832.31मा छौँ। सेन्ट्रल पी पोइन्टको तल्लो रेन्ज 2770.2 छ, मिडल रेन्ज 2808 र अप्पर रेन्ज 2851 छ। यिनीहरू जति नजिक नजिक हुँदैछ उनीहरू त्यति बिग मुभ आउनेवाला छ भन्ने बुझिन्छ र यिनीहरू नजिक नजिक भएको त थियो, तर आज अलिकति लोवर ब्यान्ड अलि तल गएको अवस्था छ, 2774तर्फ गएको अवस्था छ भने अप्पर ब्यान्ड साइडवेज गएको अवस्था छ। प्याराबोलिक सार 2704.53, जुन त्यसभन्दा हामी धेरै माथि छौँ। इचिमोकु क्लाउडले के देखाएको छ? साइडवेजमै अर्को बादल देखाइरहेको अवस्था छ। सुपर ट्रेन्डले 2819। त्यसपछि हामी जान्छौँ C setup. Chaikin money flow 0.02, एकदम झिनो। पर्सेन्टेज आर -91, -80भन्दा मुनि नराम्रो। एओसम ओसिलेटर -40.31 देखाएको छ। त्यसै गरी सुपर ट्रेन्ड 10 2915देखि सेल सिग्नलको दिएको थियो भने स्मुथ मुभिङ एभरेज 14 दिनको स्मुथ मुभिङ एभरेज 2804.94 छ, त्यहाँभन्दा हामी निकै तल छौँ, 2770मा छौँ। त्यसपछि जान्छौँ हामी C setup. Chaikin money flow भइसक्यो। टी सेटअप हेर्छौँ। टिडिआई इन्डिकेटर यो सिग्नल लाइन 49.06 है, 50 दिन 50भन्दा पनि मुनि गएको छ भनेपछि अब बियरिसतर्फ जान लागेको छ र 44.72बाट फर्किएर फेरि के गर्न सक्छ त? माथि आउन सक्ने सम्भावना देखिन्छ। आरएसआई 2 पनि नेगेटिभ, आरएसआई 7 पनि के छ त? नेगेटिभ, 19.50 र 12.96 देखाएको छ। यो 30देखि 80सम्म राम्रो मानिन्छ, 30देखि 70सम्म। अनि इएमए 9 दिनको इएमए एभरेज, 9 दिनको एभरेज 2799 छ भने इएमए 21 2807। एक्सपोनेन्सियल मुभिङ एभरेज चाहिँ 2807 र 2700, 21 दिन 2807 अनि 9 दिन 2799, 9, अब यो 9 माथि हुनुपर्ने हो। यो के छ त? डेथ क्रस ओभर छ। इएमए 50 2782.97 छ। इएमए 50भन्दा पनि मुनि भनेको यो चाहिँ के छ त? बजार बियरिस चरणमा गइसकेको अवस्था छ। आर सेटअप हेर्छौँ। आर सेटअपमा चाइकिन मनी फ्लो हेर्ने भयो। यस्तोको आरएसआई अब तलबाट माथि आउने सम्भावना छ, निकै तल गइसकेको छ, 8मा पुगिसकेको छ। अब यो तलबाट फेरि के हुन्छ? बाउन्स भएर माथि आउन सक्छ। सुपर ट्रेन्ड 81ले 2824बाटै सेल सिग्नल दिएको छ र स्मुथ मुभिङ एभरेज 14 दिनको कति छ त? 2804।
94 छ। हामी जान्छौँ ओ सेटअप। ओबिबी 136 बिलियन देखाएको छ अनब्यालेन्स भोल्युम। Chaikin money flow 0.02, RSI 44.5 घट्दो क्रममा छ। अनि EMA 8 2797 छ। EMA 8लाई टच गरेर मात्र बजार बन्द भएको छ। यो क्यान्डलले त टच गरेको छ, बजार बन्द हुँदा 2770मा गएर बन्द भएको छ। र मेजर रेजिस्टेन्स चाहिँ 2840.69मा रहेको छ। अब DMI 14 4 हेर्छौँ भने यो डेथ क्रस ओभर छ, 17 र 26 छ। अब यो हरियो सिग्नल तलबाट माथि आयो भने मात्र गोल्डन क्रस ओभर हुनेछ। एडिएक्स 14 4 47.26 छ, यो ठिकै नै छ। अब केटनर च्यानललाई छोएको छ। केटनर च्यानल 2807मा छ, यसलाई क्यान्डलले मात्र छोएको छ, जस्ट टच मात्र गरेको छ। केटनर च्यानलबाट क्यान्डल टाढा गएको छैन। बोलिङ्गर ब्यान्ड 20 दिनको बोलिङ्गर ब्यान्ड हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिडियन ब्यान्ड 2802.36मा छ। मिडल ब्यान्डलाई क्यान्डलले मात्र टच गरेको छ र क्यान्डल निकै तल क्लोज भएको छ 2770मा। अप्पर ब्यान्ड 2887मा छ। र समग्रमा बजार बियरिसमा गएको हामी देख्न सक्छौँ। Moving average convergence divergence MACD 12 26 9ले के भन्छ त? एमएसिडीको हिस्टोग्राम -8 बढेको छ। यो निलो धर्को माथि यो सिमरिक धर्कोलाई क्रस गर्यो भने मात्र गोल्डन क्रस ओभर हुन्छ। अहिले डेथ क्रस ओभर रहेछ। आरएसआई ठिकै नै छ। EMA 20 2807.5 छ। EMA 50 2783.05मा छ। EMA 20 र EMA 50 भन्दा मुनि छ बजार भनेको मतलब कतिमा छ त? 2772मा छ। बियरिस बजार छ। र भोल्युम 20 दिनको भोल्युम 8 अर्ब आउनुपर्ने ठाउँमा 6 अर्बको के भएको छ त? 6.5 अर्बको कारोबार भएको छ। कारोबार पनि निकै कम भएको स्थिति छ। स्मार्ट मनी कन्सेप्ट हेर्छौँ। स्मार्ट मनी कन्सेप्टले यहीँबाट लिक्विडिटी लिइरहेको छ। मुभिङ एभरेज च्यानल 20 दिनको मुभिङ एभरेज च्यानलको 20 दिन मुभिङ एभरेज च्यानललाई नै छोएर के गरेको छ त? क्यान्डल बन्द भएको छ। र यो मुभिङ एभरेज च्यानलभन्दा मुनि जान्छ क्यान्डल भने हामी बियरिसमा जान्छौँ र माथि जान्छ भने के हुन्छ त? बुलिस हुन्छ। अब यसले लिक्विडिटी लिनका लागि तल जान पनि सक्छ। यहीँ पनि लिक्विडिटी यसले प्रशस्त पाइरहेको छ। अबको बजार 2712 तर्फ जान सक्ने देखिन्छ र यदि बढ्यो भने 2915 तर्फ जाने देखिन्छ। अब इन्ट्री गर्ने कि एक्जिट गर्ने त भन्दा आरएसआईले पनि आरएसआई घट्दो क्रममा, मनी फ्लो इन्डेक्स चाहिँ 40.9तिर घट्दो क्रममा, भोल्युम प्रोफाइल 2782.58मा छ। हामी 2770मा छौँ, केही माथि छ। एभरेज मूल्य माथि भएको हुनाले माथि जान सक्ने आकलन गर्न सकिन्छ। EMA 20 2807मा छ भने EMA 20 2802मा छ। समग्रमा आज पनि बजार कि साइडवेजै जाने कि घट्ने सम्भावना देखिन्छ।